नमस्कार दर्शकवृन्द, एपी ट्रेड टकमा यहाँहरूलाई स्वागत छ। कार्यक्रमको यो श्रृङ्खलामा हामी पर्यटन उद्योगसँग सम्बन्धित रहेर चर्चा गर्नेछौँ। यसका लागि हामीसँग अतिथि हुनुहुन्छ चन्द्रागिरी हिल्सका महाप्रबन्धक अभिषेक बिक्रम शाह। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद हजुर।
प्रारम्भ त यो कोभिडको असरबाटै गरौँ कि पर्यटन उद्योगलाई निकै ठुलो असर पार्यो, थला नै पार्यो एक हिसाबले।
हजुर,
त्यसपछि अहिले लगभग उठ्ने तर्खर गरिरहेको अवस्था छ। यसका लागि यहाँहरूले गरिरहनु भएको प्रयास र उपलब्धि कस्तो छ?
यो हामीले सोच्दै नसोचेको कुरा भयो होइन। यो कोभिडको जुन 2020बाट जुन सुरु भयो त्यति बेला त हामी उत्साहित पनि थियौँ। यो अब नयाँ भ्रमण वर्षदेखि लिएर सबै प्रोग्रामहरू भइरहेको थियो। त्यसले चाहिँ यस्तो धेरै असर पार्छ भनेर चाहिँ हामीलाई पनि आकलन थिएन पहिला होइन। अब जुन पनि यो हेर्दाखेरि टुरिज्मलाई चाहिँ छिट्टै नै असर गर्यो। अब यो 2021 22 नै अहिले पनि होइन। अब यसले गर्दा चाहिँ धेरै नै असर चाहिँ गर्यो। तर अब हामीले जुन हिसाबले यो आन्तरिक र बाहिर पर्यटनलाई असर गरेको हुनाले पनि अब अहिले जुन आन्तरिकको चहल पहलले गर्दाखेरि चाहिँ अलिकति हामीलाई चाहिँ उत्साह भन्दा पनि अलिकति ट्र्याकमा चाहिँ ल्याएको छ, तर अझ ल्याउनलाई चाहिँ अझ टाइम चाहिँ लाग्छ हजुरको यो।
यो 2022 को अन्त्यसम्ममा लगभग कोभिड अन्त्य हुन्छ भनेर WHOले पनि अहिले फोरकास्ट गरेको छ। अरू कुनै अब नयाँ भेरिएन्टहरू थपिएर अर्को आक्रमण गरेन भने यही बिचमा अब विदेशी पर्यटक आगमन शून्य प्राय यो कोभिड अवधि जुन सकियो अहिलेको न्यू नर्मलभन्दा अगाडिको, र आन्तरिक पर्यटक पनि कोभिड त्रासकै कारण, सतर्कताका कारण घुम्न, ओहोरदोहोर गर्न ती कुराहरू प्रतिबन्धित जस्तो नै थियो, मिलेन।
हजुर,
त्यो अवधिमा पर्यटन उद्योग र योसँग सम्बन्धित व्यवसायहरू सर्भाइभ गर्नै कठिन भयो। सायद यो पर्यटन उद्योगको इतिहासमै कठिन घडी होला त्यो। कस्तो अनुभूति भयो यहाँहरूलाई त्यति बेला, कसरी सर्भाइभ गर्नुभयो?
अनि त्यति बेला त एकदमै अब कियोटिक नै सिचुएसन भयो होइन। अब के गर्ने भन्ने, किनभने यो त प्लानिङ गरेकै थिएनौँ, प्री प्लान नै हुँदैन यो। अब हामीले त कति महिना त बन्द पनि गर्नुभयो, किनभने हाम्रो अब जुन प्रोटोकल थियो अब यसको कसरी यसलाई चाहिँ अगाडि बढ्ने भन्ने त्यति बेला हामीलाई आइडिया पनि थिएन। 2020मा चाहिँ अलिकति हामीलाई चाहिँ यो यसलाई कसरी अगाडि बढ्ने भन्नेमा नै हामी अन्यल थियौँ भने 2021 पछि चाहिँ बिस्तारै अब यसलाई चाहिँ कसरी प्रोटोकल मेन्टेन गर्दै आन्तरिक टुरिज्मले चाहिँ अलिकति हामीलाई चाहिँ सहायता दिएर चाहिँ हामी सर्भाइभ चाहिँ हुन सक्यौँ। अब बिस्तारै चाहिँ अब अहिले जुन ट्रेन्ड आइरहेछ, अहिले बिस्तारै विदेशी भन्दाखेरि पनि हाम्रो यो साउथ एसियाको उसको टुरिज्म पनि बिस्तारै काठमाडौँमा जस्तै बङ्गलादेशको भयो, इन्डियाको चाहिँ आइरहेको हुनाले अलिकति हामीलाई आश चाहिँ छ। तर अब फेरि नयाँ भेरिएन्ट या नयाँ उसले गर्दाखेरि त्यो पार्ट चाहिँ छँदैछ, तर हामीले चाहिँ आन्तरिकलाई नै हेरेर अगाडि बढिरहेछौँ अहिले चाहिँ।
अहिले ओमिक्रोन आतङ्क नै भनौँ एक हिसाबले फैलिरहेकै छ विश्वव्यापी रूपमा।
हजुर,
यो बिचमा अब नेपालको पर्यटन उद्योग अहिले तत्कालको लागि हेर्ने हो भने आन्तरिक पर्यटकले धानिराखेको जस्तो अहिले यो न्यू नर्मल अवस्थामा बाहिरबाट त्यति धेरै आउन सकिरहेका छैनन्। यसमा त अर्को वज्रपात त हुने भयो नि, प्रभावित त हुने भयो नि।
होइन, अब पहिला चाहिँ हामीलाई अब 2020 20मा जुन सिचुएसन थियो त्यो अहिले छैन होइन। धेरै भ्याक्सिनेसन पनि भइसकेको हुनाले र त्यसपछि धेरैलाई थाहा पनि छ यो कस्तो ऊ हो होइन, यसलाई कसरी बच्ने उपायदेखि लिएर मास्कको प्रयोग गति लिएर जुन सोसल डिस्टेन्सिङको जुन छ नि हामी युज टु भइसकेका छौँ। त्यो हुनाले चाहिँ पहिलाको जस्तो चाहिँ आक्रमण नगर्ला होइन, जुन त्रास थियो त्यो, तर त्यसलाई चाहिँ बचेर चाहिँ अगाडि बढ्नै पर्ने हुन्छ। र अहिले जुन छ मान्छेहरू धेरै कुजिएर घरमा बस्दाखेरि अलिकति बाहिर निस्किने ट्रेन्ड पनि त छ नि। अब नि आफै हेरौँ, काठमाडौँ बाहिर पोखरा चितवनतिर पनि आन्तरिक पर्यटककै चहल पहल छ। अस्ति नयाँ वर्षको उसमा पनि धेरै ठाउँमा चाहिँ पर्यटनको चहल पहल नै थियो। र यसले गर्दाखेरि चाहिँ आन्तरिकले चाहिँ केही वर्ष चाहिँ नेपालको टुरिज्मलाई चाहिँ धान्छ र आन्तरिक पर्यटनलाई पनि ध्यान दिनुपर्ने चाहिँ देखियो कि यो चाहिँ पहिला चाहिँ हामी।
के के गर्नुपर्ने देख्नु भएको छ आन्तरिक पर्यटक अझ बढाउनको निम्ति? चहल पहल ओहोर दोहोरदेखि लिएर यहीँ भित्रको आन्तरिक गन्तव्यमा यहीँका पर्यटकहरू चाहिँ धेरै निस्किनको निम्ति के गर्नुपर्छ? प्रवर्धनात्मक प्याकेजहरू हुन सक्छन्, के गर्नुपर्छ भन्ने लाग्छ?
हजुर, होइन, अब आन्तरिक नै पहिला चाहिँ धेरै जसो अब हामीले हेर्दाखेरि सिटी होटल होस् या अरूले चाहिँ विदेशीलाई नै लक्षित गरेर प्याकेज निकालिदियो भने अब त्यो चेन्ज भइसकेको छ होइन। अब आन्तरिकलाई गरेर पनि विकेन्ड विकडेजमा पनि जुन अब सरकारले जुन यो पर्यटन विधाको ल्याएर त्यसलाई पनि छिट्टै अनुमोदन गर्यो भने त्यसले पनि एउटा टेवा पुऱ्याउँछ। अझ हाम्रो चाहना त अझ 2 दिनै छुट्टी भयो, शनिबार र आइतबार छुट्टी भयो भने अझ त्यसले पनि एउटा आन्तरिक पर्यटनलाई टेवा दिन्छ। र त्यो अनुरूप चाहिँ ठाउँ डेस्टिनेसनहरू डिफ्रेन्ट होइन।
पोखरा, चितवन, काठमाडौँ, नगरकोट, यो धुलीखेलहरू डेस्टिनेसन छ, नयाँ डेस्टिनेसन क्रिएट गरेर आन्तरिकलाई लक्ष्य गर्यो भने आन्तरिक पर्यटनको स्पेन्डिङ पावर पनि राम्रो छ र उहाँहरू घुम्ने पनि धेरै। अब अहिले हेऱ्यो भने मान्छेहरू नयाँ नयाँ डेस्टिनेसन खोजिरहेको हुन्छन् होइन। अहिले चाहिँ सोसियल मिडियामा एक ठाउँमा गइसकेपछि त्यो भाइरल भयो भने त्यहाँ जाने क्राउड हुन्छ र त्यसलाई गर्नलाई चाहिँ एउटा पूर्वाधार अनि त्यसपछि आएर सरकारले गर्नुपर्ने काम सँगसँगै निजी क्षेत्रले पनि आन्तरिकलाई अलि धेरै फोकस गर्यो भने चाहिँ टुरिज्मले चाहिँ के, आन्तरिक टुरिज्मले चाहिँ के हदसम्म चाहिँ हामीलाई अगाडि बढाउन सक्छ।
मुख्य कुरो त समय नै चाहियो।
हजुर, समय नै
कामकाजी मान्छेहरूको लागि अहिले हप्तामा एक दिन जम्मा जम्मी बिदा हुन्छ, घर व्यवहार, छोराछोरी आफ्नो सबैको लुगा धुनी ओर्ने सबै गर्दैखेरि ठिक्क हुन्छ भनेपछि कम्तीमा बिदा 2 दिन भयो भनेदेखि आन्तरिक पर्यटन अलि बढ्न सक्छ।
छ। हजुर, 2 दिन एकदम। हजुर, किनभने बाहिर हेर्दाखेरि पनि 2 दिनकै चलन छ अनि त्यसले गर्दाखेरि मान्छेको प्रोडक्टिभिटी पनि बढ्छ कि। एक दिन तपाईँले भने जस्तै घर व्यवहार भयो भने एक दिन चाहिँ फ्री टाइम भयो अनि त्यो मान्छे चाहिँ आइतबार घुमेर रिफ्रेस गरेर गयो भने त्यसले सोमबार त प्रोडक्टिभिटी काम गर्न सक्छ नि होइन, एकदम फ्रेस भएर जान मिल्यो र त्यसले गर्दाखेरि चाहिँ आन्तरिक पर्यटनलाई चाहिँ एकदम टेवा नै दिन्छ कि यो 2 दिनलाई चाहिँ।
यो गन्तव्यहरू चाहिँ हामी कहाँ जुन साबिकको भनौँ न सौरा भनौँ, धुलीखेल भनौँ, उता पोखरा भनौँ, यस्तै यस्तै साबिकका गन्तव्यहरूभन्दा बाहेकका अरू नयाँ गन्तव्य जस्तो 100 गन्तव्य भनेर सरकारले भन्यो भने त्यसको त्यति धेरै अब कहाँ छ, कुन ठाउँमा छ, केही कुराहरू पनि त्यसको प्रवर्धन हुन सकिरहेको छैन।
हजुर,
यो बिचमा गरिनुपर्ने कुराहरू त धेरै थिए नि, त्यसमा निजी क्षेत्रकै पनि अलिकति हिस्सेदारी हुन्थ्यो होला, जिम्मेवारी हुन्थ्यो होला।
होइन हो, जो सरकारले गरेका जुन 100 गन्तव्यहरूमा त्यसलाई पनि प्रमोट गर्न सकेको भए धेरै नै हुन्थ्यो होइन। तर यसमा पनि के छ, नीति नियमको पनि कुरा हुने आउँछ होइन। दिँदाखेरि धेरै त्यसलाई चाहिँ एउटा धेरै ठाउँबाट निकायबाट अनुमति लिएर गर्नुपर्नेदेखि लिएर जुन छ लगानी पनि गर्न सक्ने त छन् निजी क्षेत्र, तर जुन वान डोर पोलिसी भएन, धेरै कुराबाट चाहिँ जानुपर्ने हुन्छ। फेरि अहिले 3 तहको सरकार छ होइन, त्यो अनुरूप पनि। तर अब नगरेको पनि भन्ने पनि होइन, हाम्रै अब चन्द्रागिरीकै छेउमा दहचोक भन्ने छ जहाँ कालु पाण्डेको चाहिँ एउटा समाधिस्थल देख्यो, त्यहाँ पनि चहल पहल बढिरहेको छ। स्थानीय सरकारले नै त्यसलाई प्रमोट गरिरहेको छ भने ठाउँ ठाउँ जुन जुन एरिया तोकिएको छ त्यसलाई स्थानीय सरकार र निजी क्षेत्रको हातेमालोमा गऱ्यो भने चाहिँ नेपालीहरू घुम्ने चाहिँ अहिले रहर नै बसिसक्यो। कस्तो अब रारादेखि लिएर जोमसोमदेखि लिएर होइन खप्तरसम्म जाने, हिँडेर जाने, बाइकमा जाने, एडभेन्चर सबै भइसकेको छ। त्यसले चाहिँ हामीले अलिकति पूर्वाधार र त्यसमा चाहिँ एउटा लजिस्टिक पार्टमा होस् या पूर्वाधार पार्टमा होस् र त्यहाँ फेसिलिटी दिने पार्टमा हामीले अलिकति त्यसलाई चाहिँ प्रमोट गर्न सक्यो भने चाहिँ आन्तरिकको चाहिँ राम्रै नै फ्लो हुन्छ।
त्यसमा दुईवटा कुरा भयो, एउटा लजिस्टिकका कुराहरू, अर्को पूर्वाधारको कुराहरू।
हजुर
मूलत पूर्वाधार भन्नाले त्यहाँसम्म पुग्ने सडकका कुराहरू होलान्, अरू कुराहरू, त्यसमा अपेक्षा त गभर्मेन्टसँग नै हुन्छ।
हजुर,
फेरि पनि
अनि त्यो त 100% नै अपेक्षा गभर्मेन्टसँग नै हुन्छ होइन, किनभने अब रोडको होस् या एयरपोर्टको होस् या जुन कनेक्टिभिटी गभर्मेन्टले गरिदियो भने कनेक्टिभिटी मात्र भयो भने त त्यहाँ लगानी गर्ने त हजारौँ मान्छे छन् नि, त्यहाँ गएर नयाँ चिज नयाँ टेस्ट दिनेदेखि लिएर होइन नयाँ गन्तव्य खोज्नलाई त छ, तर कनेक्टिभिटी र एउटा पोलिसीमा चाहिँ गभर्मेन्टले फास्ट ट्र्याकको एउटा राखिदियो भने चाहिँ धेरै नै अगाडि चाहिँ टुरिज्म बढ्छ।
अहिले नै जति बढिरहेका छन् आन्तरिक पर्यटकहरू, निकै घुम्न झुम्मिरहेका छन्, यहाँले पनि भन्नुभयो, यहाँ आफै त्यो इन्डस्ट्रीमा भइरहेको नाताले पनि उनीहरूले खोज्ने लजिस्टिक चाहिँ कस्तो हुन्छ, कस्तो सर्भिस खोज्छन्?
अनि उहाँलाई चाहिँ अब सफा सुग्घर हुनु पऱ्यो होइन, एउटा चाहिँ त्यस फास्ट अब सर्भिस राम्रो हुनु पऱ्यो होइन, छिटो। अब मान्छेहरूलाई कति छ भने चाहिँ काहीँ सबै त सबैको पहुँच त हुँदैन एकै ठाउँमा जानलाई, ट्रान्सपोर्टेसनको पार्टदेखि लिएर होस् या खानाको पार्टदेखि लिएर होस् होइन, त्यो सबैलाई चाहिँ हामीले चाहिँ मिलाएर लग्नुपर्ने हुन्छ होइन। एकदम हाई पनि गर्नु भएन, लो पनि बिचको राखिदियो भने धेरै जसोलाई चाहिँ हामीले समग्र नेपालीलाई चाहिँ समेट्न सक्छौँ। किनभने नेपालीहरूको पनि एउटा बजेटमा घुम्ने हुन्छ, धेरै त छैन। अहिले एकदमै हाम्रो चाहिँ इन्कम स्ट्याटस चाहिँ बढेकै रूपमा छ, अहिले कोभिडले गर्दाखेरि पनि अलिकति थलिएकै नै छ होइन। त्यसले गर्दाखेरि त्यो पार्टलाई चाहिँ हामीले एउटा फ्यामिलीलाई प्याकेज दिन सक्यो भने होइन, हाम्रो अहिले पनि जोइन्ट फ्यामिलीकै कल्चर छ होइन, 4-5 जनाकै, त्यसलाई समग्रलाई हामीले चाहिँ अगाडि बढाउन सक्यो भने चाहिँ त्यसले चाहिँ हप्तामा एक दिन या महिनामा 2 दिन या हुन्छ नि त्यो टाइम निकालेर चाहिँ अगाडि चाहिँ टुरिज्मलाई चाहिँ उहाँहरूले पनि एउटा सर्भिस लिन सक्ने स्थिति छ।
आन्तरिक पर्यटकको लागि त्यो खालको भयो। अब विदेशी पर्यटक जो अलिकति एडभेन्चरस पनि चाहन्छन्, यो ट्रेकमा होस् अथवा चाहिँ अरू कुनै आफ्नो घुमाइका अरू ठाउँहरूमा, त्यसका अलावा यहाँ छोटो अवधि लिएर छोटो समयको एउटा भ्याकेसन मनाउनको लागि मात्रै आउने, उनीहरूको बसाइ लम्ब्याउनको निम्ति, अलि धेरै समयसम्म यहीँ राख्नको निम्ति हामीसँग त्यस्तो कुनै प्याकेजको अभ्यास किन हुन सकेन अहिलेसम्म?
होइन, पहिला अब हाम्रोमा त एभरेज पहिला चाहिँ हाम्रो ट्रेकिङ जुनमा जानुहुन्थ्यो त्यसले गर्दाखेरि टुरिस्टको 15-16 दिनको एभरेज लम्बाइ हुन्थ्यो भने अहिले बिस्तारै अब जुन ट्रेकिङ रुट पनि सर्ट हुन थाल्यो होइन, गाडीहरू पहुँच हुन थाल्यो, त्यसले गर्दाखेरि एक दिनको ट्रेकिङ आधा दिनमा गर्ने भयो भने 4 दिनको ट्रेकिङ 2 दिनमा, त्यसले गर्दा पनि अलिक कम भएको हो। तर अब हामीले नयाँ गन्तव्य दिन सक्यो भने एक दिन या 2 दिन लम्बाउन सक्छौँ। जस्तै काठमाडौँमा पनि पहिला चाहिँ एक दिन या 2 दिन बस्थ्यो भने अब हाम्रो चन्द्रागिरी जुन आयो प्रडक्ट, त्यसले गर्दाखेरि एक दिन त फेरि लम्बियो, किनभने त्यहाँ जानलाई त छुट्टै टाइम दिनु पऱ्यो। त्यस्तै हाम्रा जस्तै प्रडक्टहरू अरू ठाउँमा पनि हामीले डेभलप गर्न सक्यो भने त्यसले गर्दाखेरि त्यो गेस्टलाई पनि नयाँ प्रडक्ट पनि भयो, त्यहाँ गएर एउटा प्रमोसन पनि हुनु पऱ्यो, उनीहरूको लम्बाइ पनि बसिने भयो कि किनभने अरू जुन साविकका जुन गन्तव्य छन् त्यो बाहेकका गन्तव्यमा चाहिँ हामीले लगानी गर्न सक्यौँ र त्यसलाई चाहिँ प्रमोट गर्न सक्यो भने टुरिस्टको फ्लो पनि बढ्छ र उनले खर्च गर्ने पैसाको इन्कम पनि बढ्छ।
यहाँले अघि सुरुमा अलिकति टच गर्नुभएको थियो कि दक्षिण एसियाका पर्यटकहरू केही आउने सङ्केत मिलिरहेको छ, केही आइरहेका पनि छन् भन्ने, उनीहरूको कुन स्तरको हुन्छ खर्च गर्ने शैली, जीवनशैली, ती लगायतको कुराहरूमा चाहिँ कुन क्लासका टुरिस्टहरू आउँछन् त्यताबाट प्राय?
हजुर हजुर, होइन अब अहिले आउने भनेको अहिले जुन हिसाबले अब अहिले त हाम्रो विदेशी टुरिस्ट त धेरै न्यून नै छन्, कमै छन् होइन। र अहिले जुन हाम्रो डाटा हेर्दाखेरि पनि अहिले इन्डिया र बङ्गलादेश या हाम्रो साउथ एसिया, श्रीलङ्काहरूबाट पनि आउने छन् होइन। उनीहरूको पनि एउटा 2 दिन 3 दिनको प्याकेज लिएर आउँछन् होइन। त्यसलाई लम्बाउन सक्नु पऱ्यो हामीले होइन। उनीहरूको अब काठमाडौँ अहिले उनीहरू जस्तै बङ्गलादेशी आयो भने काठमाडौँ घुम्ने र त्यसपछि पोखरा जाने पनि मात्र छ नि त, त्यसपछि अरू कहाँ छ त ठाउँ होइन। त्यो दिन सक्यो र त्यसलाई हामीले प्रमोट गर्न सक्यो भने अहिले हाम्रो मेन गभर्मेन्टको या प्राइभेट सेक्टरले चाहिँ मेन हेर्ने भनेकै हाम्रो छिमेकी देशहरूलाई हामीले चाहिँ प्रमोट गर्न सक्यौँ र त्यसलाई चाहिँ हामीले ल्याउन सक्यो भने चाहिँ टुरिज्म चाहिँ राम्रोसँग रिभाइभ हुन्छ कि। र
काठमाडौँ, पोखरा र सौराहा मात्रै भनेर त भएन नि, जस्तो रामायण सर्किटका कुरा आएका थिए, बुद्ध सर्किटका कुरा आएका थिए, तीलाई पनि त प्रमोट गर्नु पर्ला नि।
बाहेकका भएन अप्सन। हजुर, बुद्ध सर्किटका छन् हजुर, हो एकदम त्यो पनि एकदम जुन छ नि मान्छेहरू एडभेन्चरको पार्ट होस् या रिलिजियसको पार्ट होस्, सबैलाई चाहिँ एउटा प्याकेजको रूपमा लग्न सक्यो भने जस्तै मुक्तिनाथ नै छ तपाईँले भनेको छ, रामायणको भइहाल्यो, त्यसपछि आएर हाइकिङ ट्रेकिङ होइन, जो चाहिँ अब जान सक्दैनन् हाई अल्टिट्युडमा जान सक्दैन, त्यहीँ काठमाडौँभित्रकै ट्रेकिङ सर्किटहरू बनाउन सक्नेदेखि लिएर धेरै कुराहरू छ जसलाई चाहिँ हामीले प्रडक्टमा गर्न सक्यो भने त्यो हामीले दिनुभयो भने त्यो गेस्टले थाहा नपाएर पनि त उ भए हुन्छ। त्यो हामीले अगाडि बढाउन सक्यो भने धेरै कुरा नै हामीले अगाडि लग्न सक्छौँ कि यसमा।
यहाँ चन्द्रागिरी हिल्सको जिएम हुनुहुन्छ, काठमाडौँको नजिकको गन्तव्य धेरै मान्छेको आकर्षण हुने, अझ अलिकति चिसो मौसम आउन लागेपछि अब हिउँ पर्यो भन्ने बित्तिकै चन्द्रागिरीमा हिउँ खेल्न जाने भन्नेको छुट्टै हुन्छ।
हजुर हजुर,
त्यहाँ त्यति धेरै आकर्षित हुने र चन्द्रागिरी हिल्ससँग त्यहाँको रिसोर्टसँग चाहिँ त्यति धेरै सेवाग्राहीहरू आकर्षित हुनुको कारण के हो?
कारण चाहिँ के, एउटा त अब लोकेसन भयो र अर्को चाहिँ हामीले चन्द्रागिरीलाई एउटा एकीकृत पर्यटकीय गन्तव्यको रूपमा विकसित गरेका छौँ कि त्यहाँ जे पनि मान्छेहरू आयो भने त्यहाँ भुल्नलाई, त्यहाँ बस्नलाई, त्यहाँ गएर चाहिँ इन्जोय गर्नलाई चाहिँ फुल डे या 1-2 दिन बसेर चाहिँ उनीहरूले इन्जोय गर्न सक्नेछ र त्यही अनुसारको हामीले फेसिलिटी पनि गरेका छौँ। पूर्वाधार तपाईँले भने जस्तै राम्रो पूर्वाधार, राम्रो खाना, राम्रो चाहिँ त्यहाँ एक्टिभिटिज भयो भने मान्छे आउँदो रहेछन् भन्ने चाहिँ त्यसले पनि देखाएको छ होइन। र अर्को कुरा के छ भने हामी धेरै नजिकै छौँ, काठमाडौँबाट जम्मा आधा घन्टाको यो मेन ठाउँबाट आधा घन्टाको उसमा पुग्ने र त्यसपछि डाँडा पुग्नलाई हामीलाई 15 मिनट पनि लाग्दैन केबल कारमा। र त्यो अनुरूप माथि भालेश्वरको मन्दिर छ जुन ऐतिहासिक पार्ट भइहाल्यो, त्यो पृथ्वीनारायण शाहको जुन एउटा इतिहास बोकेको छ चन्द्रागिरीले त्यो पनि छ। त्यो सँगसँगै त्यहाँ हामीले जिप लाइनदेखि लिएर वाल क्लाइम्बिङदेखि लिएर त्यो एडभेन्चर एक्टिभिटिज, हर्स राइडिङहरू गर्नेदेखि लिएर बच्चाको लागि प्लेग्राउन्ड, त्यसपछि त्यहाँ आएर खानाको व्यवस्था जुन सुलभ मूल्यमा, त्यो साथसाथै त्यहाँबाट ट्रेकिङ हाइकिङ गर्ने लगायत एउटा लग्जरी रिजोर्ट जुन हामीले गरेका छौँ त्यसले त्यहाँ गएर एक दिन या 2 दिन चाहिँ आनन्दसँग बास बस्ने र त्यहाँबाट जुन मनोरम दृश्य देखिन्छ 180 डिग्री एकको जुन रेन्जमा कञ्चनजङ्घादेखि लिएर हाम्रो धौलागिरीसम्मको रेन्जको चाहिँ त्यहाँबाट देख्ने हुनाले एउटा समग्र प्याकेजको रूपमा चाहिँ त्यो विकसित भएको छ र त्यसले गर्दाखेरि मान्छेलाई चाहिँ त्यहाँ गएर आनन्दित र त्यहाँ गएर टाइम स्पेन्डिङ गर्ने बच्चादेखि वृद्धसम्म सबैको लागि चाहिँ एउटा गन्तव्य भएको हुनाले।
सबै थोक छ, तर त्यहाँ जानलाई अब मुख्य कुरो त आर्थिक कुरा पनि हुन्छ नि, त्यो हिसाबले चाहिँ कुन क्लासका मान्छेहरू बढी टार्गेट हो यहाँहरूको?
हजुर होइन, हाम्रो त सबैलाई हो होइन, हाम्रो त 3 करोड।
जस्तो मैले भन्न खोजेको एकदमै न्यून आर्थिक अवस्था हुने मान्छेहरूलाई पनि त घुम्न त मन लाग्छ नि त, उनीहरूदेखि एकदम हाई क्लासको लग्जरियस भ्रमण गर्न चाहनेहरूको लागि पनि हुने हिसाबले त्यो खालको क्याटेगोराइज पनि होला नि।
हजुर हो, किनभने अब जुन केबल कारमा चाहिँ हामीले सबै वर्गलाई लक्षित गरेका छौँ होइन। अब कुनै त्यस्तै लक्ष्य छ भने हामीले तिनीहरूलाई डिस्काउन्ट दिएर हुन्छ या केही सहुलियत दिएर पनि लिने गरेका छौँ, त्यो पनि हाम्रो दायित्व नै हो होइन। किनभने सबै नेपाली चाहिँ एकचोटि भ्रमण गरौँ 3 करोड भन्ने नै छ र त्यसमा चाहिँ हामीले जुन डिस्काउन्टको पोलिसिजहरू बच्चादेखि लिएर वृद्धदेखि लिएर स्टुडेन्टहरू सबैलाई पनि राखेका छौँ र निम्न वर्गका पनि जुन आउँछन् र केही चाहिँ उनीहरूले उनै गर्न सक्दैनन्, त्यसमा पनि हामीले धेरै छुट दिएर पनि अगाडि बढाउँछौँ। र रिसोर्टको पार्टमा पनि जुन हामीले चाहिँ एउटा मिडियम रेन्जको जुन छ त्यसमा चाहिँ अफोर्डेबल नै होइन, मान्छेले गएर एक रात बस्न सक्ने हिसाबले नै बनाएको छौँ र फेसिलिटी चाहिँ हाम्रो 5 स्टार हिसाबकै नै छ। त्यसले गर्दाखेरि रिसोर्टमा चाहिँ एउटा सर्टेन वर्गलाई लक्षित भए पनि तर ओभरअल चन्द्रागिरी चाहिँ माथि जुन केबल कारको चाहिँ सबैलाई नै हामीले लक्षित गरेका छौँ।
खानेकुराहरू चाहिँ केही पनि बोकेर जान पाइँदैन, पानी पनि पाइँदैन, केही पनि पाइँदैन, सबै त्यहीँको किनेर खानुपर्छ। हामी पैसा नहुने मान्छेलाई त केबल कार चढेर त्यहाँ गएर आउने मात्रै हो भन्ने पनि सुनिन्छ क्या सानो तहका मान्छेहरूको।
हजुर हजुर, होइन त्यो अनि त्यसमा कुनै पनि सत्यता किन छैन भने हामीले चाहिँ पकाएको चाहिँ खाना लगेर दिँदैनौँ होइन।
त्यसमा चाहिँ के छ यहाँहरूको प्रबन्ध?
अब केबल कार छ, त्यसपछि माथि ऊ छ पकाएको त अब त्यसले गर्दाखेरि त्यहाँ फोहोर हुनेदेखि लिएर त्यसपछि कन्टामिनेसन हुने पार्टदेखि सबै छ। तर पानी त्यसपछि आएर कोहीलाई चाहिँ अब फलफुलदेखि लिएर होइन, कुनै कुनै मान्छेलाई चाहिँ माथिको अब सुगरको रोगी हुनसक्छ या कोही चाहिँ केही नखाने चोको खाने, त्यसलाई त हामीले सहज रूपमै दिएको छौँ होइन। त्यसलाई चाहिँ हामीले एकदम रोकटोक गर्ने चाहिँ गरेका छैनौँ। र एउटा पकाएको चाहिँ हामीले पिकनिक स्पोटको रूपमा चाहिँ हामीले बनाएको नभएर पकाएको जुन हुन्छ नि अब भाँडाकुँडा लिएर पकाएको ग्यास चुलो लिएर त जान दिनु भएन, त्यो पार्टमा चाहिँ हामीले ऊ नै अलि सजग भएका हौँ। तर पानीदेखि लिएर बच्चाको खाना हुन्छ, फलफुल हुन्छ, माथि मन्दिर छ चढाउनु पर्ने प्रसाददेखि लिएर सबैलाई त्यसलाई त हामीले रोकटोक कुनै पनि हिसाबले गरेका छैनौँ।
बेस्ट लग्जरी रिसोर्टको अवार्ड पनि प्राप्त गर्नुभयो यहाँहरूले।
हजुर, यो चाहिँ हाम्रो इन्डियामा चाहिँ हामीले प्राप्त गऱ्यौँ। अब एउटा चाहिँ नेपालमा जुन बनेको संरचना चाहिँ अब नेपालमा मात्र नभएर साउथ एसियामा पनि बिस्तारै पपुलर हुँदैछ भन्ने चाहिँ त्यस एउटा जनाउँछ हजुरको।
यहाँ आफैले पनि यो वर्ल्ड बुक अफ रेकर्ड्स लन्डनबाट सम्मान प्राप्त गर्नुभयो टुरिज्म क्षेत्रमा योगदान पुर्याए बापत भनेर।
हजुर,
यो अवार्डले अझ थप जिम्मेवारी काँधमा आएको महसुस हुँदैन?
अनि त्यो त एकदमै महसुस नै हुन्छ। म मात्र नै सबै समग्र म एक्लैले नभएर हाम्रो टिमले नै गर्दाखेरि यहाँसम्म हामीले पुर्यायौँ होइन। एउटा नेपाली ब्रान्ड बनेको छ चन्द्रागिरी, जुन चाहिँ विदेशीदेखि लिएर सबैले चाहिँ एउटा मन पराउने ठाउँ, एउटा चाहिँ अब जो पनि आए पनि एकचोटि पुग्नै पर्ने ठाउँ बनाएको हुनाले यसलाई अझ चाहिँ अब रिफाइन हुँदै र अझ यसलाई चाहिँ टप क्लासको डेस्टिनेसन बनाउन चाहिँ अझ ऊर्जा थपिएको छ।
अब अलिकति यो ओभरअल केही हामीले चन्द्रागिरीकै बारेमा पनि चर्चा गऱ्यौँ कि समग्र पर्यटन उद्योगको पुनरुत्थानका लागि भनेर यो कोभिडबाट जति प्रभावित भयो त्यसका लागि सरकारले पुनरुत्थान प्याकेज पनि ल्यायो, व्यवसायीहरू आफैले पनि त्यो प्राप्त गर्नका लागि लाग्यो होलान्। त्यो प्याकेज पर्याप्त छ कि त्यसमा अझै थप सरकारबाट सहुलियत राहत त्यो ढङ्गले आउनुपर्छ भन्ने छ?
होइन, अब त्यो आउनु त आयो तर त्यो इम्प्लिमेन्ट अझ राम्रोसँग भएको छैन होइन। एउटा त्यो पार्ट पनि भयो र अर्को कुरा त्यो चाहिँ सर्टेन सेक्टरलाई मात्र भयो, समग्र जुन ठुलो इन्भेस्टमेन्ट गरेकाहरू जुन ठुला सेक्टर्सहरू होटेल्सहरू छन् अझ सिटीका, तिनीहरूलाई चाहिँ अझ पुगेको छैन। त्यसमा चाहिँ बसेर सरकारसँग चाहिँ जुन हाम्रो प्रब्लम छ त्यो चाहिँ विस्तृत रूप हामीले विस्तृत रूपमा राख्न सक्यौँ र उहाँहरूकोबाट भयो भने चाहिँ अझ चाहिँ यो टुरिज्मलाई दौडाउन सक्ने हुन्थ्यो कि अझ। किनभने मेन तपाईँले हेर्नु भने जहाँ जे प्रब्लम भयो भने पनि सुरुमा हान्ने नै सबभन्दा इफेक्ट हुने ठाउँ नै टुरिज्म इन्डस्ट्री हो। र जुन प्याकेज आएका छन् सर्टेन सेक्टरलाई चाहिँ जुन हाम्रै टुरिज्ममा पनि सानो इन्भेस्टमेन्ट, ठुलो, मिड लेभल र हाई इन्भेस्टमेन्टका हुन्छन् होइन। सर्टेन उसलाई समग्र उसलाई चाहिँ समेटेको छ, तर ठुला लगानीकर्तालाई चाहिँ अझ अझ यसले चाहिँ अरू गर्नुपर्ने स्थिति चाहिँ छ सरकारकोबाट पनि।
अन्त्यमा यो पर्यटन उद्योगको ग्रोथ रेट हामी भन्छौँ कि विदेशी मुद्रा आर्जन गर्ने प्रमुख माध्यम, विदेशी पर्यटकहरू आउने, उनीहरूले डलर खर्च गर्ने, यसमा चाहिँ अब लगानी त एक हिसाबले होला, तैपनि जुन र मटेरियल्स भनेर अरूमा प्रयोग हुन्छ नि त्यस्तो प्रयोग चाहिँ कम हुँदा हुँदै पनि यसको चाहिँ एकदमै हाई रिटर्न हुन्छ भनेर हामीले भन्दै गर्दाखेरि पनि पर्यटन उद्योगकै ग्रोथ रेट चाहिँ किन लो नेपालको?
हजुर, अब यो चाहिँ हाम्रो बिस्तारै पिकअप लिनै सकेको थियो होइन। जुन अब तपाईँले हाम्रो पर्यटक आउने चाहिँ 1950देखि सुरु भयो होइन, त्यहाँबाट रेकर्ड चाहिँ हाम्रो 1960देखि राख्न थाले हो कति भनेर हिजो कि आजको पत्रिकामा देखाएको थियो। जुन 1977मा जति टुरिस्ट आएको थियो अहिले यो वर्ष त्यति नै होइन, 1 लाख कति आयो भन्ने पनि छ होइन। अब बिस्तारै जुन हाम्रो 2018-19को सेन्सस थियो बिस्तारै 10 लाख माथि पुगि नै सकेको थियो होइन। एउटा सर्टेन पोलिसी सर्टेन उसले गर्दाखेरि बिस्तारै मार्केटिङ जुन हाम्रो थियो पहिला नपुग्यो होला, तर बिस्तारै हामी चाहिँ अगाडि वर्ल्डमा चाहिँ जान थालिसकेका थियौँ। तर अब अलिक कोभिडले गर्दाखेरि चाहिँ अलिकति ब्याक चाहिँ भएकै नै हो होइन। अब यसले चाहिँ केही समयलाई अलिकति ब्याक हुन्छ, तर अब कोभिड पछि चाहिँ
अब यो पोस्ट कोभिड टुरिज्म इन्डस्ट्रीको डेभलपको लागि नि त्यसका लागि चाहिँ कुनै प्रवर्धनात्मक कार्यक्रम जस्तो 2020मा हामीले भिजिट इयर भनेर गर्नै खोज्दाखेरि यो समस्या आइदियो, कोभिड त्यसले रोकियो, ती खालको कुनै प्रवर्धनात्मक कार्यक्रम राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाट गर्नुपर्ने आवश्यकता देख्नुहुन्छ?
आइदियो, हजुर होइन, एकदम एकदम गर्नुपर्ने नै छ। र त्यो मैले अघि भनेको भने हामीले चाहिँ जुन छिटो रिटर्न हुन्छ त्यो सेक्टरलाई चाहिँ टार्गेट गरौँ। अब जुन हाम्रो यहीँ छिमेकी छ होइन, इन्डिया, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का, चाइना, यो सेक्टरलाई हामीले सुरुमा कारण किन इमिडिएट रिटर्न त त्यहीँबाटै आउँछ र हाम्रो कनेक्टिभिटी पनि छ होइन, छिटै नै हुन्छ। यो चाहिँ अब हामीले अहिलेदेखि नै प्लानिङ गर्न सक्यो भने यसले गर्दाखेरि एउटा टुरिज्मको फ्लो पनि हामीले जम्मा 1% मात्र पनि यो सेक्टरबाट ल्यायो भने त धेरै नै हुन्छ नि हामीलाई। त्यसपछि अरू त छँदै छैन, अरू चाहिँ अब त्यो चाहिँ एड अन हुन्छ भ्यालु जस्तै। अब विदेशी हजुर त्यहाँको नै
अब इन्डिया चाइना नै अब 1.25 अर्ब साढे अर्बसम्मको चाहिँ जनसङ्ख्या भएको देश छ, त्यहाँबाट 1-1% मात्रै ल्याउन सकियो भने पनि हामीलाई त धेरै ठुलो कुरा नै हुन्छ र त्यसको लागि चाहिँ एउटा प्रवर्धनात्मक कार्यक्रम चाहिँ जरुरी छ।
हजुर एकदम जरुरी नै छ। त्यो चाहिँ गभर्मेन्टले मात्र होइन कि प्राइभेट सेक्टरसँगै मिलेर चाहिँ हातोमाले गर्दै अगाडि बढ्यो भने चाहिँ टुरिज्म चाहिँ राम्रै छ फ्युचर चाहिँ अब हाम्रो आउने।
हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद।
धन्यवाद त्यहाँ बोलाइदिनु भएको।
दर्शकवृन्द, एपी ट्रेड टकका लागि हुनुहुन्थ्यो चन्द्रागिरी हिल्सका महाप्रबन्धक अभिषेक विक्रम शाह। कार्यक्रमको यो श्रृङ्खला यति नै, हेर्दै रहनुहोला एपी वान। नमस्कार।
It's an AP1 presentation.